नमस्ते बोन दिया, तपाईहरुलाई के छ हालखबर, सन्चै हुनुहुन्छ? आज पनि म तपाईहरुको माझमा पोर्चुगलबाट अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको यस भिडियोमा म तपाईहरुलाई पोर्चुगलमा जुन अहिले पछिल्लो क्रममा एकदमै उथलपुथल भइरहेको छ, यहाँको बारेमा न्युजहरू तपाईले थाहा पाइसक्नु भएको छ विभिन्न सोसल मिडियाहरूमा। घरि अब पोर्चुगल सेन्जेनबाट आउट हुने भन्ने कुरा छ, घरि पोर्चुगलमा फाइल लगहरू बन्द भयो भन्ने कुरा छ, घरि यहाँ भनौँ न पोर्चुगल आउनेहरू पनि छन्, फेरि यहाँबाट भनौँ न फर्केर जानेहरू पनि छन्। हरेक कुराहरू छ यहाँको बारेमा तपाईँहरूलाई थाहा छँदैछ। पछिल्लो क्रममा पोर्चुगलको बारेमा धेरै कुराहरू आएका छन् र आजको यस भिडियोमा म तपाईँहरूलाई पोर्चुगलको फाइल लकको बारेमा साँच्चीकै के बन्द भएको हो त भन्ने कुराको बारेमा जानकारी दिनेछु। र अरू कुरा पोर्चुगल के साँच्चीकै सेन्जेनबाट आउट हुन लागेको र भन्ने बारेमा पनि म तपाईँहरूलाई बताउनेछु। अब पछिल्लो क्रममा के छ भने यहाँको जुन पोर्चुगल सेन्जेनबाट आउट हुने भन्ने कुरा छ, यो एकदमै के हो भने खासमा भनौँ न अब अहिलेको अवस्थामा भन्ने हो भने हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने खालको कुरा हो। तर आशा गरौँ नहोला, किनभने सेन्जेनबाट आउट हुनुको लागि त्यति सजिलो पनि छैन। र अरू कुरा यो जोस इयुले होइन चेतावनी दिएकै हो नदिएको हो भन्न चाहिँ मिल्दैन, किनभने यहाँको डेडलाइन भनेको जुलाईसम्म हो होइन। जुलाईसम्ममा यहाँको भनौँ न 20 मिलियन युरो इयुका अरू राष्ट्रहरूले यसलाई पोर्चुगललाई बोर्डरमा सुरक्षा गर्नको लागि भनेर दिएका छन्। जुन यो जुलाईसम्ममा खासमा यहाँ यो पोर्चुगलले गर्नुपर्ने थियो यो बोर्डर कडाइ, तर पोर्चुगलले उल्लेखनीय मात्रामा गर्न नसकेका हुनाले चेतावनी आएको हो। र अहिले चाहिँ नि त्यही सन्दर्भमा यहाँ पोर्चुगलले सेप लक पनि अहिलेलाई तत्कालको लागि बन्द गरेको छ, त्यो पनि सत्य हो। किनभने बिस्तारै बिस्तारै यहाँको सरकारले पनि अब यी कुराहरूमा कडाइ गर्नुपर्ने देखिन्छ, गर्नु पनि पर्छ। किनभने अलरेडी अरू युरोपियन कन्ट्रीहरूले, इयुभित्र पर्ने सेन्जेन कन्ट्रीहरूले पोर्चुगललाई होइन तेरो देशबाट मान्छेहरू होइन भनौँ न एउटा अवैधानिक रूपमा जसरी भनौँ न एउटा धेरै मात्रामा मान्छेहरू जसरी जहाँबाट भयो भने आकाशबाट, जमिनबाट, समुद्रबाट सबै ठाउँबाट मान्छेहरू आएका आइछन्, के हो त बोर्डर कडाइ गर्नु छैन केही छैन भनेर होइन यसलाई भनौँ एउटा धम्की टाइपको दिएर यसलाई चेतावनी पनि दिएको छ। यो कुरा साँचो हो। र पोर्चुगलले पनि के छ भने यहाँ गर्न नसकेका हुनाले भर्खरै यहाँको सरकार पनि चेन्ज भएको हुनाले भनौँ न धेरै कामहरू गर्नुपर्ने हुन्छ। अब नेपालको अवस्था तपाईँहरूलाई थाहा छँदैछ भनेपछि यहाँ पनि जहाँ पनि राजनीतिमा त्यही हो, हरेक कुराहरू गर्नुपर्ने हुन्छ, टाइम पनि लाग्छ त्यसको लागि। र त्यही उसमा यहाँ सरकारले जे होस् गर्न नसकेका साँचो हो। र यहाँ अब कडाइ चाहिँ हुन्छ एकदमै। अब भर्खरै मात्रै यहाँ के हो भने तपाईँहरूले यहाँ पोर्चुगलमा हुनुहुन्छ भने थाहा पाउनु भएको होला, यहाँ नियमहरू चेन्ज भएको भएछ। योभन्दा पहिला जुन्ता बनाउनु पनि तपाईँहरूले चाहिने भनौँ न जुन्ताको लागि केही चाहिँदैन थियो, जुन्तामा अफिसमा गएर मजाले तपाईँहरू फर्म लिएर जुन्ता बनाएर दुईजना पोर्चुगीको साइन गरेर त्यसरी गर्नुहुन्थ्यो। अहिले पनि दुईजना पोर्चुगीको साइन चाहिँ चाहिन्छ। तर के छ भने कुरो अहिले जुन घरमा तपाईँ बसिराख्नु भएको छ त्यो घरको मालिकले घरको भाडा तिरेको रसिद चाहियो अनि मात्रै तपाईँको जुन्ता बन्छ, नत्र जुन्ता बन्दैन। त्यही भएर यहाँ भनौँ न अब सानो सानो कुराहरू गरेर भनौँ न दिन प्रतिदिन यहाँ कडाइ हुँदै गरेको छ। र यही सन्दर्भमा के हो भने अहिलेको लागि सेफ लक पनि बन्द गरेको छ। किनभने योभन्दा अगाडि मान्छे पोर्चुगलमा नभए पनि बाहिरबाटै पनि भनौँ न एउटा सेन्जेन कन्ट्रीबाट अथवा जहाँबाट भए पनि मान्छेहरू सेफ लक गर्थे। आफ्नो मान्छे छ भने सेफ लक गर्थे मजाले। सेफ लक गर्नु भने यहाँको एउटा असाइलमको लागि निवेदन दिनु हो अथवा यहाँको आइडी कार्डको लागि अप्लाई गर्नु हो, त्यो हुन्थ्यो। तर अहिले के छ भने भनौँ न यहाँ पोर्चुगलमा भएको मान्छेहरूको पनि सेफ लक नहुने बनाएको छ। भनेपछि अब कडाइ हुँदैछ, तर अब त्यो कहिलेसम्म खुल्छ या खुल्दैन त्यो कुराहरू अब भोलिको दिनमा थाहा होला। तर तत्कालको लागि भन्ने हो भने सेफ लक बन्द गरिरहेको छ। र अरू कुराहरू अब पोर्चुगल आउनु एकदमै गाह्रो छ, सजिलो सधैँ छैन। अब भनौँ न त्यही माथि इयुले यसलाई चेतावनी दिएको छ, त्यो बोर्डमा कडाइ गर्छ कि म सेन्जेनबाट निकालिदिनु भनेको छ। अरू कुरा के छ भने यहाँ खासमा के हो भने यो लिगल तरिकाले सबैजना आउँथ्यो भने त्यस्तो हुँदैन थियो होला। यहाँ पोर्चुगल थाहा तपाईँहरूलाई योभन्दा अगाडि सबभन्दा सजिलो भनौँ न टिआरसी पाउने, पिआर पाउने, भनौँ न सबै कुरा पाउने, आउनु पनि सजिलो हुने भन्ने देश नै पोर्चुगल हो होइन, सायद विश्वमै पोर्चुगलै होला। त्यसो भएको हुनाले यहाँ अब मान्छेहरू अब भनौँ न जहाँबाट पनि जसरी पनि आयो भने त लास्टमा यहाँ भाँडभैलो त मच्चिन्छ। अब मान्छेहरू कति हुन्छ नि त, अब यहाँ यत्रो मान्छे छ, सानो देश छ होइन, अब कहाँबाट मान्छेहरू यहाँ कसरी सेटल हुन्छ होला, कसरी यहाँ भनौँ न व्यवस्थापन हुन्छ होला, त्यो गाह्रो कुरा हो। त्यसो भएको हुनाले यो गर्नु पनि आवश्यक थियो होइन। अब हुन त अब बाहिर हुने मान्छेहरू यहाँ आउनु चाहने मान्छेहरू फेरि भनौँ न यहाँ भएको मान्छेले राम्रो भयो भन्छन् भन्लान् होइन। तर यहाँ यथार्थ के हो भने यहाँ आइसकेपछि तपाईँहरूलाई नि त्यो लाग्नु स्वाभाविक हो, किनभने यहाँ आएको मान्छे त सेटल भयो छैन, कामै पाएको छैन, मान्छेहरू तनावमा छ होइन, घरबाट पैसा मगाएर बसिरहेको छ भने।
त्यो पासपोर्टको लागि भनौँ न अब यहाँ आउनु त सबै त्यसकै लागि आउने हो, तर पनि एउटा गाह्रो छ नि त। त्यसो भएको हुनाले सदाको लागि बन्द हुँदैन, तर केही समयको लागि बन्द हुन्छ र जुन हुनु पनि पर्ने थियो। त्यसो भएको हुनाले तपाईँहरूलाई मैले आज भन्नु खोजेको के हो भने अब पोर्चुगल अब भनेर चाहिँ नि अब तपाईँहरू अहिलेको अवस्थामा हाम नफाल्नु होला। यहाँ अहिले त सेफलक पनि बन्द भइसक्यो, त्यही माथि हरेक कुराहरू कडाइ हुँदैछ। भनौँ न सायद सम्भव त अब भनौँ न केही समयको लागि बन्द हुन्छ होला, त्यसपछि फेरि खुल्छ होला, भनौँ न त्यो तरिकाले हुन्छ अथवा के हुन्छ त्यो भोलिको दिनमा थाहा हुन्छ होला। तर तत्कालको लागि कसैले भनौँ न तपाईँहरूलाई नि पैसा मागेर पोर्चुगलमा पुर्याउँछ यति यताउति भनौँ न साइप्रसबाट भनौँ न अथवा चाहिँ नि नन सेन्जेन कन्ट्रीबाट यहाँ छिराउने कोही गर्दै हुनुहुन्छ भने राम्रोसँग जोगिएर आउनु होला। अहिले तत्कालको लागि यहाँ एकदमै गाह्रो छ, सेफलकै बन्द भयो, बोर्डर कडाइ हुँदैछ झन्, त्यही भएर विचार पुर्याउन आउनु होला र तपाईँहरू नठगिनु होला, दुःख नपाउनु होला भनेर मैले तपाईँहरूलाई भिडियो बनाएको। म फेरि पनि यहाँको बारेमा, पोर्चुगल बारेमा होइन अपडेटहरू के कस्तो छ म तपाईँहरूलाई लिएर आउनेछु। मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नुहोला र मेरो च्यानल मार्फत तपाईँहरूले पोर्चुगलको बारेमा भनौँ न अपडेटहरू पाउनुहुनेछ आगामी दिनमा पनि। त्यही हो गाइज, अल the best सबैजनालाई। सबैजनाहरू होइन आफ्नो बुझेर मात्रै आउनु होला, यहाँ पोर्चुगल भनेर हाम फालेर पनि नआउनु होला, एकदमै गाह्रो छ। त्यही हो, सबै नेपाली दाजुभाइहरू कोही नफस्नु कोही नठग्नु। तपाईँहरू सबैलाई मेरो तर्फबाट होइन गुड लक सबैजनाहरू, एकदमै जोगिएर मात्रै आउनु होला। त्यही हो गाइस, म फेरि पनि यहाँको बारेमा अरू भिडियो पनि लिएर आउनेछु। त्यो बेलासम्मको लागि म तपाईँहरूबाट छुट्टिन्छु। हवस् त, नमस्ते, जय नेपाल।